अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त देखिएको छ। 90 दिनका लागि अमेरिकी सरकारले एमसीसी, युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा अवरुद्ध भएको छ। एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो र नेपाल सरकारको तर्फबाट सो कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था थियो। अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्वपूर्ण कामहरू रोकिएका छन्। विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो, जस अन्तर्गत काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सी फेदीदेखि काठमाडौँको पश्चिममा रहेको नुवाकोटको रातोमाटेसम्मको खण्ड, रातोमाटेदेखि हेटौडासम्मको खण्ड, रातोमाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटवलसम्मको खण्ड र बुटवलदेखि भारतको सीमासम्मको खण्डमा 400 केवी क्षमताको प्रसारण लाइनहरू तथा रातोमाटे, दमौली र बुटवलमा 3वटा सबस्टेसन निर्माणको काम रोकिएका छन्। एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये 312 किलोमिटर प्रसारण लाइन र सबस्टेसन निर्माणका लागि करिब 40 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो। यो काम पनि प्रभावित भएको छ। त्यसैगरी सडकतर्फ पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्मको कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने। सडक स्तरोन्नतिका लागि एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये करिब 5.2 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो भने बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको करिब 22 किलोमिटर प्रसारण लाइन निर्माणका लागि सहायता उपयोग गरिने। ऊर्जा क्षेत्रको भरपर्दोपना र एमसीसी लगानीको दिगोपना बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता पनि प्रदान गरिने योजनामा समेत तत्काललाई ब्रेक लागेको छ। युएसएड मार्फत पनि अमेरिकी सरकारले नेपाललाई ठूलो सहायता गरिरहेको थियो। खास गरी नेपालका स्वास्थ्य, शिक्षा, कृषि र समावेशी नीति सम्बन्धी 4 ठूला परियोजनामा युएसएडको लगानी थियो। युएसएडले स्वास्थ्यतर्फ प्रत्यक्ष वित्तीय परियोजना सञ्चालन गरिरहेको थियो, जसको कुल बजेट 425 मिलियन रहेको छ। संघीय, प्रादेशिक तथा स्थानीय सरकारहरूसँग सहकार्य गरी नेपालका स्वास्थ्य सेवा प्रणालीलाई सुधार गर्न केन्द्रित छ। अहिले यो महत्वपूर्ण परियोजना रोकिएको छ। यस्तै युएसएडले कृषि प्रत्यक्ष वित्तीय परियोजना, जसका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो, 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। अहिले यो परियोजना रोकिएको छ। शिक्षा क्षेत्रमा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखिएको थियो। साथै युएसएडले समावेशी नीति, प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। गैर सरकारी संस्थाहरूबाट पनि दर्जनौं परियोजनामा युएसएडको सहयोग थियो, तर यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन अनिश्चित बनेको छ। सरकारले वैकल्पिक स्रोत खोज्ने प्रयास अझै गरेको छैन। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले अमेरिकाका राष्ट्रपतिबाट कार्यकारी आदेशबाट एमसीसी युएसएडको सहायता रोक्ने निर्णय आएको र अहिले पर्ख र हेरकै अवस्थामा रहेको बताएका छन्। उनले अहिले सञ्चालित आयोजनाहरूका बारेमा कहिल्यै वैकल्पिक स्रोत खोज्नतर्फ नलागिए पनि लामो समय रोकिरहे स्रोत खोज्नतर्फ सरकार अग्रसर हुने बताए। उनका अनुसार अहिले स्थगन मात्र भनेकाले अर्थ मन्त्रालयले कुनै निर्णय गरेको छैन। अमेरिकी सरकारका आगामी कदम निष्कर्षहरू कुरेर अर्थ मन्त्रालय बसेको उनले बताएका छन्।